हेर्ने बेलामा चाहिँ यताउति हेरेको केटाहरू मात्रै थियो, केटाकेटाहरूमा भइहाल्छ नि त। पुलमा हेरेको माथि कालो सानसानो देखेँ, अब माथि पुलमा, अब टाढोमा खोलामा। त्यहाँबाट लुगा सुगा त्यहीँ डल्लै चेन्ज गरिदियो गएर। त्यहाँबाट लुगा फेरिसकेर चाहिँ पुलबाट के दिएको भने सपन दालाई चाहिँ भरे गाउँमा आएर हुन्छ है चिने ल दिएको। अझैसम्म मलाई थाहा छैन त्यो को हो भनेर क्या। अझै सम्झिँदा पनि आङ झिरिङ झिरिङ हुन्छ। त्यस्तो किस्साहरू भएको,
खै हुनु त धेरै भएको कि, तर म बिर्सिहाल्छु। सानोमा जन्मिने बित्तिकै टाउको ठोकेको अरे नि त।
त्यस्तो हुन्छ।
फेरि अरूको चाहिँ नानीहरूको चाहिँ आमाले सेकिदिन्छ, मेरो चाहिँ बाउले सेकिदिएछ कि सायदै ठेलाले कोरेको रहेछ।
कुन चाहिँ तेलले?
तेल त खै म त्यति बेला सानै थिएँ, याद
चितुले नाम लेखेको भाइ हातमा चितु, तिमीहरू चितु को कोले लेखेको छ चितुले नाम? यस्तो पनि क्या त्यो जरा पाउँछ नि, यस्तो लेख्नु लेखेको।
लेखेको त्यस्तो खासै टुरु लप चाहिँ परेन।
मैले त लेखेँ कि, तर आफ्नै नाम मात्रै लेखेँ, केटी नभएछ। केटीकै लेख्नुपर्छ भन्ने छैन नि त, होइन? सबैभन्दा ठुलो कुरा अब आफूलाई माया गर्नु अरे नि त। सो त्यो भएर
तपाईँले रक्सी खान छोड्नुभयो भन्नुभयो होइन, कति जस्तो चाहिँ भयो?
अस्ति त्यो बिमार भएकोदेखि झन्डै एक हप्ताहरू भयो।
ए छोड्नु भएको होइन रहेछ, ग्याप गर्नु भएको रहेछ।
ग्यापै भनौँ न, त्यस्तै हो। तर अब नखाउँ भनेर सोच्दैछु क्या।
कि दसैँको लागि लिभर जोगाउनु भएको त होइन?
खासै लिभर त म टेर्दिनँ, लिभर त मलाई भइरहन्छ। मलाई 12 महिनामा 8 महिना चाहिँ मलाई लिभरै हुन्छ। 8 महिना चाहिँ मैले बलै गर्नु पर्दैन टोइलेट गर्दा। त्यति
बस्नु मात्रै जरुरत, थ्याचै बस्यो उठेको।
पिलो निचेर।
अब त्यस्तो लिभर गएकोहरूको चाहिँ खासै टोइलेट चाहिँ मतलब घरमै मात्रै टोइलेट आउँदैन अरे नि त होइन? जङ्गलमा पनि
जङ्गलमा जङ्गलमा कति नै हो भाइ,
अनुभव भएको छ धेरै, थ्याचै बसे जुरुकै उठेको
धेरै नै। कहाँ पुसिन्छ नि हौ, नपुसी त उठा हुँदैन नि।
लामै जान्छ। अन्त त्यस्तो उयसतिर चाहिँ सिस्नुहरूले
सिस्नु भाइ चिनिहालेको छ, सिस्नुले त त्यस्तो कसले गर्छ होइन? कोही बेला त्यो चिलाउनेको बोक्रा उयो क्या हाँगाहरू चाहिँ भेटिदिन्छ। त्यति बेला चाहिँ यस्तो साह्रो पर्छ कि अब त्यो पीडा हो, खास पीडा चाहिँ।
सायदै त्यो पीडाले गर्दाखेरि नि त।
त्यो अगाडिको पेन्टको भाग र पछाडिको पेन्टको भाग चाहिँ पक्रेर चाहिँ त्यो धार लगाउनुपर्छ। त्यस्तो गरेको हो, कस्तो चिलाउँछ अन्त त्यो लास्ट अप्सनै छैन भाइ। मान्छेको छेउमा हात लाउनु भएन हो, घिनलाग्दो हुन्छ। त्यो जुन चाहिँ चुत्तरको धार हुन्छ नि, त्यसले चाहिँ एकदम त्यो सारङ्गी रेटेको जस्तो।
तिमीहरूले त त्यो लेटेन्ट भन्ने जस्तो नबनाऊ है। हाल्नु पर्छ नि यो त। अपलोड।
अब यहाँनिर होइन, अब अहिले त लास्टै त हो होइन, अब लास्ट लास्ट भइगयो होइन। अन्त अब हामी भन्दा पनि खासमा अब अलिक लिजेन्डरी चाहिँ हाम्रो प्रबल दा पनि हुनुहुन्छ होइन, बोलाउँ होइन।
प्रबल दालाई पनि बोलाउँ। प्रबल दा प्लिज। हाम्रो पापा र आमा लभ हुँदाखेरि चाहिँ प्रबल दा रेडियोमा बोल्थ्यो कि त्यति बेला सम्झेको।
प्रबल दा यो सही हो?
खै म होइन भन्दा पत्ता छैन कसले होइन, अब ट्रोल गर्छ मलाई खासमा त अब त्यस्तो तर आज सपनले अलिफ लैला हेर्थ्यो भन्दा चाहिँ अब यो मान्छे चाहिँ उमेर ढाँटेको रहेछ क्या, थाहा पाएँ मैले। अलिफ लैला त थाहा छैन यहाँ प्रायःलाई नै, हेर्नुहुन्थ्यो अलिफ लैला? थाहा छैन है? मलाई कता कता थाहा छ त्यो चाहिँ उसले उसको पुरै ज्ञान दिएछ अब क्या, त्यो चाहिँ भाँडाहरू मोलेको क्या त।
होइन,
तपाईँलाई चाहिँ थाहा छ अलिफ लैला आउँथ्यो नि, अलिफ लैला अलिफ लैला राति आउँथ्यो नि
अलिफ लैला त अझै पनि दिन्छ नि त, तर हाम्रोमा बत्ती ढिलो अब। अलिफ लैला त अझै पनि दिन्छ त।
होला, हुनसक्छ लु, म आज
हो, त्यो तपाईँहरू चाहिँ फर्स्ट सुरुवातमा पढ्नुभयो होला नि त, होइन? त्यो हो नि त।
हुनसक्छ,
अब सोले पिक्चर कहिले बनेको अझै पनि त हुन्छ, त्यसको मतलब म सोलेको टाइमको होइन नि त।
हुनसक्छ। अनि अलिफ लैला आएन तर पछि मलाई थाहा छ, त्यति चाहिँ थाहा छ मलाई। त्यो शक्तिमान पछि पोकोमा दिएको जस्तो होइन नि, उसले पहिलाको कुरा गरेको डिडी वानकै।
अब तपाईँलाई ट्रोल पुरा गर्छ होइन यहाँ, यहाँ त के सबै ठाउँ होइन, सबै ठाउँ नै ट्रोल गर्छ, तपाईँले बिहा नगरेको भनेरै ज्यादा ट्रोल आउँछ होइन? तपाईँको खास गर्लफ्रेन्ड नभएर हो कि केटीहरूले नपत्याएर हो?
खै त्यो म बुझ्नै सक्दिनँ हौ त्यो। खै अब सिरियसली भन्नुपर्दाखेरि अघि अभिषेकसँग बात हुँदै थियो होइन, अब यता मनपर्छ अलिअलि बात गऱ्यो ऊ पनि इन्गेजै भन्छ हो। आजकल त कहाँ इन्गेज, आजकल त बिहा गरेको हुन्छ नि। अब त्यो गएछ क्या त्यो उमेर क्या। अघि तपाईँले भने जस्तै बिहा गर्ने उमेर भएको छैन भनेर सोध्छ अरे। अब आफूलाई पनि थाहा छैन त्यो काटिसकेको होइन। केटाहरू चाहिँ प्रायः सिङ्गल अरे, तपाईँ पनि सिङ्गल अरे, कुनीको पनि सिङ्गल अरे, प्रवीणजी पनि सिङ्गल अरे, यता कुनीको पनि सिङ्गलै भन्छ, केटीहरू सबै इन्गेज अरे। अब कोसँग चाहिँ इन्गेज हुन्छ त्यो म सोध्छु क्या, सबै इन्गेज अरे केटीहरू चाहिँ अब होइन। यता पनि उसको केटा छ अरे, उता पनि केटा छ अरे, केटा जति सबै सिङ्गल अरे फेरि। अब
अन्त अहिले केटी केटीहरू रिलेसनमा भएको
त्यो हुनसक्छ, त्यो हुनसक्छ
जमाना के भएको छ? के अरे त्यो के भन्छ, के केटी केटीलाई के भन्छ? म भन्न पनि जान्दिनँ बहिनी, के अरे लेस्बियन अरे। त हो नि त, केटा केटा पनि त हुन्छ,
होइन, होला त्यो उनीहरूको अब निजी उयो के भन्छ होला, हुन्छ होला नि।
हुन्छ किन हुन्छ नि त,
त्यसरी किन हेरेको मलाई?
केटा केटी किन हुँदैन?
कस्तो हेरेको त
त्यति साह्रो गिरेको पनि छुइनँ त नसोध्नु। केटा पनि अलिक सुरिलो हेर्नु पऱ्यो नि। अब प्रबल दालाई त केटै मन पराउनेले पनि बुइ जिउडाले हेरेर
अब भनेपछि यो सालमा चाहिँ, यो वर्ष चाहिँ तपाईँले बिहा गर्नुहुन्छ अघि मलाई भन्नुहुँदै थियो होइन तपाईँले? अन्त त्यसको लागि चाहिँ तपाईँको के छ प्लान? मतलब केटी बनाउने हो कि सिधै उठाउने हो कि माग्न जाने?
होइन, त्यो माग्ने साग्ने छैन, म त सिधै उठाउने हो। यो बिहा भन्दाखेरि चाहिँ खै अब यो बिहा भन्ने कुरो शादीका लड्डु खाए भी पस्ताए नखाए भी पस्ताए भन्छ नि। अब त्यो I don't know किन त्यति बेसी ट्रोल गर्छ बिहालाई लिएर होइन। त्यो अब त्यो हुने कुरा हो होइन, नगर्दा पनि हुन्छ, त्यस्तो केही छैन नि त। हुन्छ त्यस्तो कति कुरा, म मात्रै होइन नि त, धेरै छ त्यस्तो। अब मभन्दा ठुलो सिनियर सिनियर हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ, नरेन्द्र मोदी हुनुहुन्छ होइन, सलमान त यङै हो उहाँलाई हेरेर।
हामी पनि आउँदैछौँ पछि पछि।
हाम्रो एकजना सिनियर दाजु हुनुहुन्छ क्या, सपनहरूले मजाले चिन्नुहुन्छ, हाम्रो लबु ब्लक क्या,
ल यो
उहाँको पनि बिहा भएको छैन क्या। बिहा नहुनुको कारण धेरै होला, मलाई चाहिँ लाग्छ उहाँको रूपले गर्दा है, अरू पनि होला कारण। एउटा कारण आजभन्दा धेरै वर्ष अघि चाहिँ उहाँ चाहिँ क्या केटीहरू गएको थियो अरे क्या एउटा घरमा है। अनि सबैले ध्यान दिएर सुन्दैछ, उहाँहरू एकदम मिल्ने साथी, राम्रो मित्र हो मेरो पनि। तर यो भएकै घटना म भन्दैछु, धेरै वर्ष अघि किस्साहरूको कुरा हुँदैछ नि त यहाँ, पहिलाको त्यो कुराहरू के के भएको त्यो कुरा नि त। केटी हेर्नु घर गएको थियो अरे त्यहाँबाट होइन, बाउ आमा होइन, उसको बाउ आमा केटी यहाँ बसिरहेको बात गर्नु थाल्यो अरे। अन्त उनीहरूको पेरेन्ट्सले भन्यो अरे दुईजनालाई अलिकति एक्लैमा समय दिउँ न, एकअर्काले बुझोस् भनेर क्या। अन्त हाम्रो लबुदा भित्र गएछ, त्यो उहाँको जसलाई बिहा गर्नेवाला थियो हे मतलब भित्र गएर जसले हेर्न आएको बात गर्नु थालेछ। बात गर्दै गर्दा चाहिँ हाम्रो लबुदाले चाहिँ यसो भित्तातिर हेरेर कि फोटो देखेर क्या, भित्तामा फोटो, उहाँ चाहिँ तपाईँको बाजे हो भनेर सोधेर नि त कि। केटी त छक्कै परेर, अब पुरा एकदम छक्कै पऱ्यो केटी चाहिँ क्या, कुद्दै गऱ्यो कुद्दै गऱ्यो, आमा म यो मान्छेसँग चाहिँ बिहा गर्नु सक्दिनँ भनेर। आमाले किन के भयो? अनि कस्तो महात्मा गान्धी नचिने मान्छेसँग बिहा गर्नु?
लबु दा, यसमा चाहिँ म छुइनँ है। यो त खालि प्रबलताकै के हो कसरी निकाल्यो, यसमा चाहिँ म एकदम छुइनँ।
अलिक गफ सुन्नुहुने कि?
के गर्ने भनिहाल्नु।
अब त्यही त यता प्रबल दालाई त पुरा ट्रोलहरू आइरहेको छ होइन, तपाईँलाई चाहिँ आउँछ कि आउँदैन?
प्रबल दाले मलाई त आउँदैन हौ, मलाई आउँदैन, आउँदैन मलाई, किनकि म सबै कुमार, म सब मैले टाइममै बिहा गरेको हो।
आउँदैन भनेपछि तपाईँको तपाईँले बिहा गर्नुभएको?
गरेको ढाँट्छ नि त उसले गरेको।
गरेको नि।
यहाँ चाहिँ क्यामेरा छ र भन्दैछ नि।
ए अन्त फेरि अन्त अघि एउटा केटीसँग भोलि डेटिङ छ भन्नुहुँदै थियो, भोलि केटीसँग डेटिङ छ, सिलगढी जानु छ भन्नुहुँदै थियो।
होइन डेटिङ होइन, डेट छ भनेको भाइ, डेट। डेट चाहिँ त्यो भोलि कोर्टमा क्या, त्यो पहिला कोइला चोरेको त्यो डेटिङ हो, त्यसलाई डेट भन्छ, त्यसकै लागि हो।
ए त्यो पो रहेछ।
प्रबल दा, त्यो निधार ठुलो हुने मान्छेहरू भाग्यमानी हुन्छ हो।
भन्छ त्यसै,
यो मान्छे भाग्यमानी छ हेर्नु त।
अगाडिबाट निधार ठुलो भएको चाहिँ अभागी अरे, भाग्यमानी हुनुको लागि चाहिँ यहाँबाट हुनुपर्छ अरे,
यहाँबाट हुनेहरूले अन्त किन केस पुरा खोज्दै तितिरी दलेर अदुवा दलेर गर्दै गरेको हुन्छ त।
आँखी लाग्छ भनेर त्यो चाहिँ।
हो प्रबल दा?
नो आइडिया मलाई त
यता प्रबल दाको पनि निधार ठुलो छ यता चाहिँ।
खै केस हेरौँ।
छ है त्यो।
प्रबल दाको त झरेको नि,
झर्दैन झर्दैन, राम्रो छ केस
झरेको प्रबल दा।
होइन, ठिकै छ,
त्यही त, आज एकदमै मजा आयो होइन। अब दादाहरू पनि आउनु भएको थियो।
म त आज नबसौँ भन्दै थिएँ कि, तर मजा लाग्यो क्या, यहाँको भाइब्सहरू पुरा मन पऱ्यो, जग्गा पनि शान्ति लाग्यो, मजा लाग्यो।
राम्रो छ, रमाइलो छ, रमाइलो छ।
अनेस्टली भनेको यो चाहिँ यहाँ चाहिँ फेरि म आउनु पर्ने रहेछ क्या, एकपल्ट एकपल्ट पछि। यो मकैहरू हेर हामीले बिर्सिसकेको छौँ कि यसरी झुन्डाउने त पहिला बाजे हुँदाखेरि हाम्रो घरतिर यसरी झुन्डिन्थ्यो, बाजे पनि मऱ्यो, मकै पनि सक्यो सोखा। अहिले त बारीमा पनि टिकको रुख पो हुन्छ, हुँदैन अहिले, छक्कै लाग्छ त क्या हाम्रोतिर त सकियो, समय सकियो।
सबैजनालाई म क्लोजिङ गरिदिन्छु ल, किन भन्नु न।
सानो अलिकति
ए
क्लोजिङ गरेर खाना खान।
अघि दाजुको कुरा गरिहालेँ, हाम्रो दाजुको के अब उसको अहिलेको वर्तमान समयको म अलिकति भनिदिइहाल्छु ल। त्यो अघि मैले जुन भनेँ नि त्यो गान्धीजीको, त्यो चाहिँ धेरै वर्ष अघिको कुरो हो। त्यो चाहिँ पहिला म अब एकदम जवान हुँदा क्या, अब अहिले बिहा भएको छैन नि त, अन्त अहिले पनि अब केटाहरूको उमेरमा त अब जुनै पनि उमेरमा बिहा गर्दा हुन्छ नि त, गरिजान्छ नि त। फेरि अहिलेको यो करेन्ट टाइममा क्या, अहिलेको हिजो अस्ति रिसेन्टली एउटा केटी हेर्नु गएछ फेरि त्यस्तै सेम ऊ नै।
उनै
अन्त केटीसँग बात मार्दै थिएछ कि, अन्त आमा चाहिँ बाहिर गएको थिएछ, आमा भित्र पस्यो अरे कि उहाँ चाहिँ मेरो आमा भनेर चिनाउँदाखेरि चाहिँ आमा छक्कै पऱ्यो अरे त्यो दिन चाहिँ, किनभने चाहिँ पहिलाको केटी त्यही आमा थियो अरे त, उसको छोरी हेर्नु गएको अरे।
लबुदाई
उहाँको जोक्स हो कि यो साँच्चीकै हो? यो
उहाँको चाहिँ खासमा यस्तो भएको, म चाहिँ यो कुरा के भन्दा हाम्रो चाहिँ एउटा 30+ भन्ने ग्रुप छ है, त्यसमा चाहिँ 30+ अरू सबै छ, म मात्रै 30 छु है। अनि त्यसमा चाहिँ अब यति डरलाग्दो ट्रोलिङ हुन्छ, पल्लवी बाजे है उहाँ हुनुहुन्छ, प्रबल दा हो होइन। पल्लवी चाहिँ खासमा मेरो बाजे हो, तर म भिडियोमा मात्रै बाजे भन्छु अब उसलाई म पल्लवीकै भन्छु होइन। यता प्रबल दा छ, आर्जसागर दाहरू हुनुहुन्छ। त्यसमा चाहिँ ट्रोलिङ हुँदा चाहिँ लबुदाले चाहिँ डरलाग्दो ट्रोल गर्छ हाम्रो आर्जसागर ए प्रबल दालाई होइन। उसले चाहिँ अब यो चाहिँ डरलाग्दो बदला फेरेको, यो चाहिँ त्यहाँ चाहिँ 4-5 जनाले सुन्छ, अब यो चाहिँ कहाँ कहाँ पुग्छ होइन, यो बदला हो त होइन, रिभेन्ज हो,
म मान्छे अलिक मासिने हो नि त,
यो चाहिँ डरलाग्दो है। तर यसमा चाहिँ म छुइनँ, लबुदा सिधा भन्थेको है, यो प्रबल दाको के हो कसो, मलाई चाहिँ त्यस्तो केही थाहा छैन।
त्यो लौदाले कमेन्ट गरेछ है लाइभमा, 86को आन्दोलन भर्खर सक्दा क्रिकेट खेल्दै थियो।
के भन्दैछ?
के भन्नुहुन्छ त्यसको बारेमा?
अब्बो
लाइभ गएको नगर्नु पर्थ्यो नि यस्तो त, यस्तो त नगर्नु, राम्रो हो, ठिकै छ।
ठिकै छ, ठिकै
यस्तो त बिचरा ऊ चाहिँ अब कि ऊ चाहिँ हामी चाहिँ कस्तो हुन्छ, हामी त्यति हँसाउँदैनौँ होइन हामी अब, तर जब हामी कुनै अब हँसाउनु पञ्च मान्छे हाँसिदिन्छ क्या पुरा, त्यो पञ्च नै त्यस्तो हुन्छ नि त, बिचरा चाहिँ पुरा हँसाउनु खोज्छ कि, तर अब हामी हाँसिदिनुपर्छ क्या। अब जस्तै अहिले हाँसी उठेन भने पनि अब यहीँ गर्नु पऱ्यो क्या, अब पुरा कमेडी गर्नु खोज्छ कि, हँसाउनु खोज्छ मान्छे, तर
होइन। कमेडी गर्नुको लागि चाहिँ मान्छेको फेस कमेडी हुनुपर्छ कि आफ्नो एटिट्युड कमेडी हुनुपर्छ?
फेस कमेडी भए त यो मान्छे नम्बर 1 कमेडी हुन्थ्यो नि। पहिला हुन्थ्यो त्यो, पहिलाको जमाना मान्छेको अनुहारले हाँस्थ्यो, अहिले त्यो छैन, अहिले त कन्टेन्ट हो नि त।
भनेपछि लबुदाको फेस चाहिँ कमेडी छ,
बट अहिले अनुहार हेरेर हाँस्ने भए त त्यो मान्छे त इन्डियाको नम्बर 1 कमेडियन हुन्थ्यो होला।
मजा आयो, मजा आयो,
यस्तो हुन्छ त्यो क्या अब
मजा आयो तपाईँहरूलाई?
मजा आयो होइन किन?
अरूलाई चान्स दियो होला, अरूलाई चान्स दियो होला।
अब
होइन, अरूलाई पनि चान्स दिनु पऱ्यो नि।
अरूलाई ल को हुनुहुन्छ
काजीकोबाट एउटा सुन्नुपर्छ नि, दुध घोप्टिँदा कसो गर्यो अरे र ग्लास घोप्टिँदा कसो त्यो चाहिँ आएन।
होइन, त्यो अब अरूलाई मन नपर्न सक्छ, तर पल्लव दालाई चाहिँ एकदमै मन पऱ्यो क्या।
सुन्दैन के हो होइन?
होइन, दुध लगेर हिमुल जाँदाखेरि चाहिँ त्यो भुल्डुङ घोप्टेको मात्रै भनेको थिएँ कि, त्यही कुरा गर्नुहुँदो रहेछ। अन्त भुल्डुङ घोप्टिँदा चाहिँ कसो गर्छ भन्नुहुन्छ नि त जहिले कि, त्यो खासै हाँस्ने कुरा होइन, उहाँले चाहिँ घोप्टाएकै रहेछ नि त, गतमा गएको क्या, उल्टो दुधको जर्किन उठाउनु पर्ने क्या त्यो।
ए
अन्त त्यो खाना खान आँट्दाखेरि त्यो स्टिलको ग्लास लात्ताले लाग्दा कस्तो हुन्छ भन्ने कुरा, त्यो स्टिलको ग्लास उहाँ गर्छ नि। अन्त त्यही हो। अन्त यो चाहिँ त्यही सबैजनालाई धेरै धेरै धन्यवाद। अलिअलि हाँस्नु उठ्यो पनि हाँसेको जस्तो गर्नुभयो होइन अघि दाले भनेको जस्तो।
धेरै धेरै धन्यवाद। त्यो अब यो चाहिँ तपाईँहरूको बडप्पन हो है, हाम्रो मनोबल बढाउनु भयो, हाँस्न उठ्यो पनि हाँसिदिनु भयो होइन। यो चाहिँ एकदम तपाईँहरूको एउटा स्वच्छ हृदयको परिचय हो चाहिँ क्या। धन्यवाद।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
Happy independence day.
फेरि म भनिदिन्छु ल, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ अरे?
अन्तिममा चाहिँ अब सबैजनालाई ह्याप्पी इन्डिपेन्डेन्स डे है। सबै के हो झन्डै के होइन हौ, मैले के भन्नु आँटेको थियो।
मलाई भनेको भए त सम्झाउँथेँ।
अब त्यही हो, आज मजा आयो है, राम्रो जग्गामा आउनु पायौँ है। यस्तो ठुल्ठुलो मान्छेहरू, एकदम ज्ञानी, एकदमै ट्यालेन्टेड मान्छेहरूसँग यसरी बसेर।